ओ सुरज सर जाउँ न, धुलो खान्छ फेरि, कहाँ धुलो खान्छ फेरि। यहाँ त जसले टपे त्यही हो hero. After a long time 45 kilo हुँदाखेरि लिएको, हेर्नु नि टाइट भएन यहाँ पनि। अलि अगाडि हिँड हो, न त धुलो खाउँछ नि त। गयो गयो ल है त, म के कुदा गयो रे यसले, मारुलाई जसरी पेल्छ त। ल गयो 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 ल। ओ कहाँ हो कहाँ हो यार, घारी घारीतिर छिटो ऊ फेरि झन्डै लडेँ म। ए बाटो त हेर्नु त है खत्तम छ यार। ओ हेडलाइटै निस्क्यो त। सो अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या। त्यही भएर चाहिँ अब अङ्कलहरूसँग झगडा नखेल्ने हो, मजाले अब डेली भ्लग आउँछ, बिहानको 7 बजेको हुन्छ नि आउँछ हाम्रो भ्लग चाहिँ होइन। सो त्यही हो ल, आज चाहिँ अब डट राइड मजा आइरहेको छ। अनि त्यही हो, आफ्टर कति 7 मन्थ पछि चलाएको, अलिकति हातको बानी चाहिँ हटेछ क्या, त्यही भएर अब हप्तामा दुईचोटि चाहिँ डट बाइक चलाउनु पऱ्यो क्या।
तर नेक्स्ट टाइम राम्रो चलाउँछु।
सो अल राइट गाइज, दिउँसोको 2 बजिरहेको छ अहिले चाहिँ म निस्किन आँटेको राइडको लागि होइन, 2:51 भइरहेको छ। अनि बहिनी लुकिहाल्छ यहाँ, पैसा गन्दैछ यहाँ। सो त्यही हो ल, म चाहिँ निस्किन आँटेको। आज डट राइड खतमै हुने, ए खत्रै हुनेवाला छ, खतम भन्ने चाहिँ खत्रै हुनेवाला छ आजको चाहिँ होइन। सो यो चाहिँ सानो कामको लागि पैसा आएको थियो क्या मलाई। ल पहिला चिया खाउँ ट्याक्क लाएर ल है त, इन्जोय। ल यो चाहिँ डुनोट, यो चाहिँ क्रानबेरी, यो चाहिँ तपाईँको स्ट्रबेरी हो क्या। अनि बहिनी र म चाहिँ आधी आधी खान आँटेको, म एक्लै खान सक्दैन फेरि मोटाउँछ क्या। सो आजको राइड चाहिँ स्टार्ट भइसकेको छ। अनि त्यही हो ल है त, अलिसा चाहिँ हेलमेट सेलमेट लाउँदैछ यहाँ आफ्टर अ लङ टाइम। 45 किलो हुँदाखेरि लिएको, हेर्नु नि टाइट भएन यहाँ पनि। ए ल आज अब लड्न चाहिँ लडिन्छ, कहाँ गएर माटोमा लडिन्छ चाहिँ थाहा छैन। सो आजको राइड भनेको हाम्रो धेरै पनि छैन, लगभग 30 किलोमिटर जति मात्रै हुन्छ, तर टोटली नै अफ रोड क्या। अनि हामीसँग टोटल 4वटा बाइक जाँदैछ है। हाम्रो एकजना कस्टमर सर हुनुहुन्छ, अहिले देखाउँछु तपाईँलाई म को कस्टमर सर भनेर। ल तेल हालिँदैछ मस्तले, कतिको खायो दाइ? 800को तेल खाएछ होइन। त्यही हो ल,
अलिक खाला त अलिक
भयो भयो। अब यो त ठडिँदैन नि त, अब सब पाइन्टभरि लाग्छ। निकाल्नु निकाल्नु निकाल्नु, वात्तै निकाल्नु न, निकाल्नु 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 ल। सो अलिसाले चाहिँ यो बाइक चलाउँदैछ आज। अनि तेल अन गरेँ, तेल अफ गर्दैछु मैले। अनि 45 किलो हुँदाखेरि किनेको, अहिले हेर्नु नि त्यहाँ टाइट न टाइट, तलतिर। सो त्यही हो ल, म स्टार्ट गरिदिन्छु फेरि, यहाँ प्रब्लम हुन्छ क्या फेरि। ल चाबी अन।
यहाँ बच्चा जस्तो।
बच्चा जस्तो भन्छ, अहिले स्टार्ट गर्न नजानेर त्यहाँ अलपत्र पर्न अनि देखाउँछु मैले। ल जाउँ जाउँ है, थुक गयो एउटा जाऊ, यहाँ किल स्विच अफ छ। अनि ल अब गर्नु त बिल्ला क्या। ए मेरो कहाँ यो बाइक होइन नि आज त, यो बाइक हो आज चाहिँ। ल सो हाम्रो बाइक चाहिँ यो रेडी भइसकेको छ, अल सेट। यसमा अलिअलि काम चाहिँ बाँकी छ, तर त्यो चाहिँ अब पछि आएर गर्ने होइन। ल let's go let's go let's go. Height भएन, एकछिन एकछिन मात्रै हो, बुझेँ बुझेँ, एकछिन मात्रै होला जाउँ। एकैछिनलाई चाहिँ गाह्रो हुन्छ किनभने धेरै पछि लागेको छ नि त। ल ready, let's go let's go. गाह्रो छ हजुर, गाह्रो छ होइन है। सो यहाँबाट चाहिँ फर्स्ट हाम्रो राइड भनेको चाहिँ तपाईँको माथिसम्म हुन्छ। यसमा नि पावर त के हो यार, ल 3 नम्बरमा छ ल, साइको पावर छ यार यो बाइकमा। सो यो बाइक पनि सेल चाहिँ सेलको लागि हो है। मैले चलाइरहेको जुन बाइक छ नि यो चाहिँ सेलमा हो। कसैलाई किन्न इच्छुक हुनुहुन्छ भने चाहिँ पैसा चाहिँ अलिकति हुन्छ नि महँगै छ, 4.5 लाख रुपियाँ प्राइस राखेको छ क्या मैले यसको। तर किन भनेर चाहिँ अब पहिला बाइक हेर्न आउनु होइन, रेस रेडी बाइक हो। हेलो ब्युटिफुल, मजा आइरह होला है। आयो नयाँ हेलमेट अहिलेसम्म लगाएको थिएन क्या। ल सबैजना ट्र्याक सुन्नु है, यहाँबाट यो उकालो चढ्ने पुलिस क्याम्प थाहा छ? यहाँबाट यसो भएर पुलिस क्याम्प जाने ल, त्यहाँबाट अनि थाहा छ होइन, झन्डा पार्क हुँदै, झन्डा पार्क हुँदै हामी साइकल चलाएको बाटो। ल ल जाउँ सर, अगाडि हिँड्नुहोस्। ल तपाईँ सेकेन्डमा हिँड्नु हो, ल हिँड्नु हिँड्नु हिँड्नु, ल ल जाउँ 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 जाउँ। ल म्यानेजर सरले पनि आज चाहिँ बाइक चलाइरहेको छ। ल हिँड बेबी हिँड। आयो सो त्यही हो, कहिले काहीँ चाहिँ यसरी चलाउनु पर्छ क्या होइन। अलि साह्रो म यसरी राइड नगएको पनि धेरै भइसकेको थियो क्या। सो यो उकालोमा चाहिँ अब हामीले किन यो उकालो ल्याउँछ भनेर थाहा नै होला तपाईँहरूलाई। जो जसले यो उकालो चढाउनु सकेन उसले अरू गर्न सक्दैन। ओए हुइलीका हुइली गइदिएर यार, हेर्नु त यस्तो छ उकालो है। ल हेर्नु त ल, ल ल ल ल ल ओए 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 ल ल ल ल ल ल ल ल सेट, के हो यस्तो? आयो के गरेको यार, के गरेको? त्यहाँ हेल्प गरिदिनु अगाडि। अलिसा त होल्डमा छ, अलिसा होल्डमा बस्छ। यो उकालो चढेन भने चाहिँ आज अलिकति गाह्रै छ जस्तो छ है, गाह्रो छ। जाऊ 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 जाऊ, ल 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 ल। अलिसा बेबी आउनुपर्छ, ल आउनुपर्छ म त यार।
उहाँ राखौँ आन्टी एकछिन बाइक, उहाँ राखेर अलि साल हेल्प गर्नु ला, उहाँ ढलाइदिनु पऱ्यो ल। अलि साल हेल्प गर्नु जानु पऱ्यो, अलि साल हेल्प गर्नु जानु पऱ्यो, गाह्रो छ गाह्रो। अगाडिको मान्छेले रोकेर हो नि सबजना अड्क्यो, नत्र अड्किँदैन थियो नि यस्तो उकालोमा यार। ल छोड्दै छोड्दै, अगाडिको मान्छेले गर्दा हो नि यो। अँ भने थत् तलबाट हुत्तेर आउनुपर्छ। जा जा माथि बस्छ, म ल्याइदिन्छु जा। यो त ठाडो उकालो छ कहाँ है, हामीलाई गाह्रो पर्छ। म पछाडि गएर है।
केही गाह्रो परेको थिएन नि।
ओ ब्रो अयो ल लिएर आयो जसरी भए पनि, के गर्नु त। लौ समात तिम्रो बाइक। अयो ल ओ सुरज सर तपाईँ घुमेर आउनु। जाँदैन सुरज सरले डुबाउँछ क्या अहिले बाइक, फेरि लडाउँछ। आन्टीको जग्गामा ल्याएर पार्किङ हान्दैछु मैले मेरो बाइक चाहिँ। सो त्यही हो ल, यो बाइक पनि पावरफुल त छ, अलि धेरै पावर रहेछ यार, कन्ट्रोल गर्ने गाह्रो क्या पावर चाहिँ। ल ल ल फेरि यहीँबाटै लिएर आएछ छ्या। यो धेरै चौकी छिर्ने भएको छ, यसलाई अलि तल आउने बेला भएको छ। तेरो साथी हो कि दाइ हो?
बाइकमा बस्नु नि
हँ साथी हो?
दाइ हो,
ए ल अलि तल आउनुपर्छ है भाइ, हेर है। यो चौकी अस्ति मैले यसको अनुहार यो चौकीमा देखाएको थिएँ मैले यसलाई।
एकछिन बस्नु दाइ म।
हँ तेरो भ्लग आउँछ अब यहाँ।
हेलो
यसलाई देख्ने बित्तिकै दुई तिन थप्पड लगाइदियो हुन्छ आफ्नै भाइ सम्झेर है। यो चौकी धेरै धाउँछ यो, बुझिस्?
अगाडि स्टार्ट हुन्छ भनेर है, कसको बाइक अगाडि स्टार्ट हुन्छ भनेर क्या
अँ अँ यसले भिडियो चाहिँ हेर्दो रहेछ। ल 2 नम्बरमा हान्न, ब्याट्री लो भएछ क्या, धेरै भएको थियो नि नचलाएको 1.5-2 महिना। म आइदिनु पर्छ। ल ल भाइ कान्छा समात, केही नछु है, केही नछुनी, बाइक स्टार्ट छ नि फेरि, केही नछुनी फेरि है। यसले फेरि चकचक गर्छ क्या, पर्दैन। त्यो मेरो पनि ब्याट्री लो भएछ क्या। ओइ अगाडिको ब्रेक अलिक कम हान ल, धेरै पावरफुल छ क्या है। यो निसिनको ब्रेक हो नि त, अनि त्यही भएर ओरिजिनल ब्रेक भएर अलिक खत्रै लाग्छ क्या। सो त्यही हो ल, केटाहरूलाई अगाडि बढाइदिउँ फेरि। अनि यहाँ धुलो खुवायो भन्छ, फुल पुस फुल पुस। ल है त, सबलाई अगाडि जानु दिएँ नि त मैले, फेरि ए अगाडि गएर धुलो खुवायो भन्छ क्या। हेर्नु त धुलो, आम्मामा, अब चाहिँ अगाडि जानुपर्छ क्या, होइन त, चान्स दिएको हो नि त सबैलाई। ओ सुरज सर जाउँ न, धुलो खान्छ फेरि, कहाँ धुलो खान्छ फेरि। यहाँ त जसले टपे त्यही हो हिरो। है ओए ओइमा धुलो खायो धुलो खायो। अलिसा हिँडिन अगाडि, धुलो खान्छ, जाउँ अगाडि, न त धुलो खान्छ फेरि यार, अगाडि गएन भन्छ। अनि है माथिसम्म चाहिँ बिस्तारै कुदाउँछौँ, जब चाहिँ यहाँ घरहरू सिद्धिन्छ नि, जस्तै अब यता त डिस्टर्ब हुन्छ नि त मान्छेलाई, अनि त्यही भएर घरहरू सिद्धिएपछि चाहिँ खतरा हान्नुपर्छ ल, होइन? ल let's go let's go, गयो गयो गयो। ल अलिसा अगाडि हिँड, हो न त धुलो खाउँछ नि त, त्यही भएर अगाडि हिँड भनेको क्या। जाउँ जाउँ जाउँ, आयो गयो गयो गयो। आमामा मा कसम, ओए ओए गयो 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 गयो। आयो धुलो खुवाउने यस्तो मजा आइरहेको छ ल। आयो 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 पछाडि धुलो, आम्मामा मेरो चक्काले यति धुलो फालिरह होला क्या होइन, एउटा गाडीले पनि धुलो फाल्दैन क्या त्यति। हेर्नु त ल, उनीहरूको चक्काहरूले यस्तो फाल्दा है। आमामामा आयो यतिको चाहिँ हुनु पर्यो ल, नेपालमा यतिको भएन भने चाहिँ काम छैन ल। है सही हो सही हो ल। खै so all right guys, all right all right. यो बाटो त कसम यति मजा आयो राइडिङ यस लगाएपछि धुलो सुलोको मतलब हुँदैन क्या।
यो राइडिङ गियर्स लगाएको मैले 3 वर्ष भयो, अहिलेसम्म एउटा पनि हुन्छ नि लाइक त्यो धुलो सुलो प्रब्लम छैन क्या। अब लडेको नि म मनाङमा यही हो, अलिकति च्यातेको छ यता कतातिर हो उयही, तर पनि मलाई मतलब छैन क्या, मेरो फेभरेट हो क्या यो राइडिङ गियर जर्सी चाहिँ। बटार्यो बटार्यो ब्रोले यार, माथि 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 माथि।